हेलो सबैलाई नमस्कार हैन। आज चाहिँ आलु र करेलाको भुजिया चाहिँ पकाउनेवाला छु। अहिले म के गर्नु, साथी बाहिरबाट आयो, सन्चो छैन के छैन, सुत्यो। अब चाहिँ मैले नै गर्नु पर्यो। अब ड्युटी गरेर पनि पकाउनु पर्दैछ। यस्तै हो जिन्दगी यहाँ विदेशमा त। कति आराम छ है, कति आराम छ यहाँ त। पैसा कमाइन्छ मजाले, मान्छेले कमाउँछ 50-50 हजार, एक एक लाख कमाउँछ सोध्छ नि। ए 40-50 हजार त महिना 60 हजार त आरामले कमाउँछ होला हो। कति सजिलो छ है। पकाएर कसले खुवाउने? कमाउन त सजिलो छ, सजिलो भन्नाले मात्र हो। मान्छेलाई कतिको आज आयो भोलि पैसा कमाएर गयो विदेशबाट, त्यही सम्झिँदै होला सबैजना। ए त पैसा 50,000 त्यहाँ कमाउँदैछस् त, कति आरामले सोच्दै होला। तर यहाँ के हुन्छ कसैलाई पनि थाहा हुँदैन। ल हेर्नु त, अब दुईजना साथी भएपछि के हुन्छ कि एकजनाले पकायो, आज यसको पालो भोलि त्यसको पालो भनेर पकाउने। अब साथी फेरि अब सन्चो नभएपछि के गर्ने? पकाउनु त मैले नि पर्यो कि पकाउँदैन पकाएपछि खाने के? ल साथीले खाँदैन, एउटा कुरो मैले गरेको, एउटा कुरो मात्र। ल अहिले साथीले खाँदैन होला, मैले त खानु पर्यो, ड्युटी गरेर आएको छु, कसले दिन्छ पकाएर यहाँ? कति आराम छ यहाँ त विदेशमा। करेला चाहिँ मैले पहिले काटेर राखेको थिएँ, त्यही भएर अलिकति छिटो भएको र छिटो के भन्नु, अहिले प्याज खोर्सानी काट्नु पर्यो, छिटो भइहाल्यो। छिटो पकाउनु पर्यो, कहिले पाक्छ कहिले खाने कहिले सुत्ने, यहाँ त त्यही हो सधैँभरि। नङ काटिदिइहालेँ आज, नङ छैन, नङ नभएपछि गाह्रो पनि छ, नङ भएपछि त्यो पनि गाह्रो छ, नहुँदा गाह्रो छ, हुँदा पनि गाह्रो छ। प्याज पिरो छ, धुनै पर्छ, धुइन भने आँखामा लाग्दो रहेछ, पुरै लाग्छ आँखामा।
कमेन्ट गर्नु हो तपाईँहरू, मलाई प्याज काट्न आउँछ कि आउँदैन है। ल ल त हेर्नु त आज। पोल्यो पोल्यो,